चहराइरहेको छ। इन्डियाले भनेको छ यो 68 वर्ष पुरानो नक्सा हो। हामीलाई 68 वर्ष पुरानो हो या 100 वर्ष पुरानो हो हामीलाई थाहा छैन, तर त्यो भूगोल हाम्रो हो, नेपालको भूगोल हो, नेपालको इतिहासको भूगोल हो। र त्यो भूगोल नेपालको आमा, नेपालको जननीले आर्जन गरेको त्यो भूगोललाई हामी नेपालले फिर्ता भएको पाउनुपर्छ र त्यो आन्दोलनको नेतृत्व अब यो अनरासबीले गर्नुपर्छ। यो एकीकृत भएको अनरासबीले कतै कतै पार्टी शाखा साथीहरूका खुट्टा कामे भने पनि अन्तर्राष्ट्रिय शक्ति सन्तुलनका कारणले, प्रधानमन्त्री हुन पाइन्छ कि पाइन्न भन्ने कारणले, सरकारमा जान पाइन्छ कि पाइन्न भन्ने कारणले पार्टी पङ्क्तिका साथीहरूका खुट्टा कामे भने पनि तपाईहरूले खबरदारी गरेर देशभक्ति भावनालाई जागृत गराउने एउटा शक्तिशाली केन्द्र बनोस्, म यही शुभकामना दिन चाहन्छु। र अखिलको इतिहासमा निकै कठिनाइका चरणमा पनि आफ्नो भूमिका निर्वाह गरेर आउनुभएका पूर्व अखिलका सम्पूर्ण आदरणीय अध्यक्षज्यूहरू र तपाईहरूले वर्तमानमा आजका चुनौतीहरूको सामना गर्नको निम्ति निकै खुसीसहित तपाईहरूले प्रतिबद्धता व्यक्त गर्नुभयो। निकै खुसीसहित अब अगाडि बढ्नको निम्ति आउनुभएका यहाँहरू सबैप्रति म आफ्नो तर्फबाट यहाँहरू सबैले यो सङ्गठनलाई निकै सक्रियतापूर्वक अगाडि बढाउनु हुनेछ भन्ने शुभेच्छासहित यहाँहरू सबैलाई हार्दिक क्रान्तिकारी अभिवादन प्रकट गर्न चाहन्छु। अखिल भन्दा बित्तिकै मुटु चसक्क भएर आउँछ। म सुरुमा आएँ, सुरुमा आउँदा बित्तिकै पल्लो एउटा कोठामा लैजानु भयो, हामी केही साथीहरू भेट भयौँ। यसो तपाईँहरूको अनुहार हेर्दाखेरि नचिनी नचिने जस्तो अनुभूति हुने, हाम्रो यो अगाडिपट्टि बसेका साथीहरूको हेर्दाखेरि पुराना पृष्ठभूमिहरूको याद आउने। रूपनारायणजी र म पहिला सुरुमा भेट्यौँ। नेवी सङ्घले खेद्दै जाँदा रूपनारायणजीहरू चाहिँ आइदिएर हामी मिलेर प्रतिरोध गर्न पाए हुन्थ्यो भन्ने हामीलाई त्यति बेला हुने गर्थ्यो। त्यो दिनको स्मरण आयो। त्यस प्रकारका दिनहरूबाट अखिल अगाडि बढेको। त्योभन्दा पहिलाको इतिहासमा हामी जाँदा माने भन्ज्याङ, सुस्ता, महेशपुर, आज कालापानी चहराइरहेको छ। हरेक पटक देशभक्ति आन्दोलनको उठान गर्ने नेपालको अग्रजस्ता भनेको अखिल र अखिलको झन्डामुनि गोलबन्द भएका साथीहरूले इतिहासमा त्यो भूमिका निर्वाह गरेको पृष्ठभूमि छ। नेपालमा जहानिया राणा शासन, पञ्चायती व्यवस्था र सबै प्रकारका निरङ्कुशताका विरुद्धमा आन्दोलन उठाएर युवाहरूलाई एउटा जागरणको सन्देश दिने पृष्ठभूमिको कसैले थेसिस लेख्न खोज्यो भने त्यसको अग्रपङ्क्तिमा अखिलको नाम लेख्नै पर्छ, अनिराजको नाम लेख्नै पर्छ। र आज मलाई यो खास गरी लोकतान्त्रिक आन्दोलनको अग्रजस्ताको रूपमा देशभक्ति भावनालाई देशका जनसमुदायहरूमा, युवाहरूमा सम्प्रेषित गर्ने शक्तिको रूपमा अलग अलग मोर्चामा आबद्ध हुनुभएका अखिलको एकताको यो शपथ ग्रहण समारोहमा सहभागी हुन पाउँदाखेरि मलाई निकै गर्वको अनुभूति भएको छ। आगामी दिनमा हामीले भनेका छौँ, अब देशले संविधानमा लेखिएको समाजवादी प्रणाली, अहिले हामीले उन्मुख भनेका छौँ, समाजवादी प्रणालीमा पुग्ने भनेर हामीले सपना देखेका छौँ। हामीले हिजो सपना देखेका थियौँ, राजतन्त्रको अन्त गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउने सपना देखेका थियौँ। त्यो सपना पुरा भयो। आदरणीय साथीहरू, आज समाजवाद ल्याउने सपना तपाईँ हाम्रो काँधमा छ। संविधानमा लेखिएका मौलिक हक कार्यान्वयन गर्ने जिम्मा तपाईँ हाम्रो काँधमा छ। अब त्यो सपना पुरा गर्नको निम्ति इतिहासको मात्रै कुरा गरेर हुँदैन, इतिहासको सम्मान गर्दै वर्तमानका चुनौतीहरूको सामना गर्दै तपाईँहरू अगाडि बढ्नुपर्छ। त्यही अगाडि बढ्नको निम्ति यो एकता भएको मैले महसुस गरेको छु। र आदरणीय विद्यार्थी साथीहरू, मैले धेरै कुरा समय पनि छैन राख्न चाहन्न। हिजो एउटा न्युज मैले पढेको थिएँ, फागुन 14 गते सोभिएको निर्वाचन हुँदैछ। मैले त्यो न्युज पढेको थिएँ, हो होइन तपाईँहरूलाई थाहा होला। यदि सोभिएको चुनाव भयो भने हिजो दुईटा शक्तिशाली अखिल दुईतिर भएको बेलामा कतिपय ठाउँमा नेवी सङ्घले जिते होला। नेवी सङ्घसित व्यक्तिगत पूर्वाग्रही नराखौँ हामी पोलिटिसियनहरूले, तर तपाईँहरूलाई म यो शुभकामना दिन चाहन्छु, सोभिएको चुनाव भयो भने सबै विश्वविद्यालयका चुनाव तपाईँहरूले जित्नुपर्छ, त्यो शुभकामना म तपाईँहरूलाई दिन चाहन्छु। हिजो राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डल भन्ने थियो, खुडा खुकुरी लिएर क्याम्पसमा सबभन्दा बढी ठुल्ठुला गुन्डागर्दी गर्ने प्रशासनको आडमा राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डल मण्डलले भनेर परिचित थियो। आज तपाईँहरूले कलेजमा पाउनुहुन्न मण्डलले भन्ने, अलिअलि कतै कतै यसो कतै कतै तपाईँहरूले पाउनुहुन्छ होला, तर सामना गर्ने शक्तिको रूपमा तपाईँहरूले पाउनुहुन्न, उनीहरूको अवसान भयो। र आज भन्नै पर्छ, अर्का कुनै शक्ति प्रजातान्त्रिक शक्तिको नाममा हामीलाई चुनौती दिन आउँदैछ, चुनौती दिइरहेका छ। अस्तिको चुनावमा पनि, उपचुनावमा पनि चुनौती दिए, तपाईँहरूको सोभिएको चुनावमा पनि चुनौती दिँदैछन्। मैले तपाईँहरूलाई शुभकामना दिन चाहन्छु, 50 वर्षसम्म त्यो शक्ति पनि सुत्नेछ र अखिलले रातो झन्डा लिएर 50 वर्षको विद्यार्थी आन्दोलनको इतिहासमा नयाँ कीर्तिमान कायम गरेर अगाडि बढ्नेछ। यो आजको चाहिँ घोषणाले त्यो कुराको सन्देश दिए, म शुभकामना दिन चाहन्छु। आज लिम्पियाधुरा कालापानी चहराइरहेको छ। इन्डियाले भनेको छ यो 68 वर्ष पुरानो नक्सा हो। हामीलाई 68 वर्ष पुरानो हो या 100 वर्ष पुरानो हो हामीलाई थाहा छैन, तर त्यो भूगोल हाम्रो हो, नेपालको भूगोल हो, नेपालको इतिहासको भूगोल हो। र त्यो भूगोल नेपालको आमा, नेपालको जननीले आर्जन गरेको त्यो भूगोललाई हामी नेपालले फिर्ता भएको पाउनुपर्छ र त्यो आन्दोलनको नेतृत्व अब यो अनरासबीले गर्नुपर्छ। यो एकीकृत भएको अनरासबीले कतै कतै पार्टी शाखा साथीहरूका खुट्टा कामे भने पनि अन्तर्राष्ट्रिय शक्ति सन्तुलनका कारणले, प्रधानमन्त्री हुन पाइन्छ कि पाइन्न भन्ने कारणले, सरकारमा जान पाइन्छ कि पाइन्न भन्ने कारणले पार्टी पङ्क्तिका साथीहरूका खुट्टा कामे भने पनि तपाईँहरूले खबरदारी गरेर देशभक्ति भावनालाई जागृत गराउने एउटा शक्तिशाली केन्द्र बनोस्, म यही शुभकामना दिन चाहन्छु। आदरणीय विद्यार्थी साथीहरू, हामी यिनै प्रक्रियासहित तपाईँहरूको एकता सम्पन्न होस्। केही साथीहरूका मन चिसा भएका होलान्। मैले यो कुरा पनि किन राख्न चाहन्छु भनेदेखि यस्तो बेलामा हामीले अलिकति बहहरू पचाएर अप्ठ्याराहरूको सामना गरेर आफूलाई धैर्यतापूर्वक राख्न सक्नुपर्छ। कतिपय साथीहरू पर्नुभयो, कतिपय साथीहरू पर्नु भएन। नपर्ने साथीको चित्त दुख्नु स्वाभाविक हो, यो एउटा अभियानमा स्वाभाविक छ। र अहिले निकै मेहनत गरेर चाहिँ साथीहरूले तपाईँहरू बिचमा नाम सुनाउनु भएको छ, तपाईँहरूले धैर्यता लिनुहोला। र हामीले आन्दोलनको नेतृत्व गर्ने व्यक्ति प्रधान होइन, सङ्गठन प्रधान हो। हामीले शपथ खाना भनेका छौँ, तपाईँहरूले मुठी उठाउनु भएको छ, सङ्गठन प्रधान हो। आज रामबहादुर पर्नुभयो भने भोलि अर्को श्यामबहादुर साथीको पालो आउला। त्यस कारणले धेरै चिसो मन फर्काएर तपाईँहरू फिर्ता नहुनुहोला। तपाईँहरूले जसरी मुठी उठाउनु भयो नि अहिले शपथ खाँदाखेरि तपाईँहरूका सबैका मोबाइलमा फेसबुकमा हालेर तपाईँहरूले उठाएको मुठी नेवी सङ्घले देखोस्, दुईटा अखिल मिले र आपतकालीन बैठक बसोस्। गगन थापाले चिउडोमा यसरी हात राखेर नेवी सङ्घको भविष्यबारे समीक्षा गर्नुभयोस्। त्यो दिशाबाट तपाईँहरू अगाडि बढ्नुहोस्। आज हामीले त्यही माग गरेका छौँ। त्यही रूपमा यो घोषणा, तपाईँहरूको यो शपथ ग्रहण समारोहको घोषणा सम्पन्न हुनेछ। र हामी अझै बुढा भएका छैनौँ। धेरै पटक कुटा खाइयो, नेवी सङ्घका कुटा खाइयो, पुलिसका कुटाइ खाइयो, धेरै साथीहरू शहीद भए, हामी छौँ। अब यस्तो हुनु होला तपाईँहरू अखिल यो अनराजको साथी हिँड्दा अरू विद्यार्थीले त्यस्तै हुन पाए हुन्थ्यो भन्ने तपाईँहरूको प्रशंसा गरोस्। शिक्षामा, पढाइमा पछाडिपट्टि चाहिँ बेन्चमा गएर बस्ने, सबभन्दा थोरै नम्बर ल्याउने, 5वटा विषय दियो भने 5वटा विषय ब्याक लाउने, तपाईँहरू त नहुनु होला। तपाईँहरूले मेहनत गरेर पढ्ने, चरित्रमा, पढाइमा, आफ्नो रचनात्मक क्षमतामा तपाईँहरू अगाडि बढ्नुहोला र अरूले प्रशंसा गरोस्। अनराजको सदस्य जस्तो फलानु जस्तो हामी हुन पाइयोस् भनेर नलागेकोमा पछि त म समयमा नै यो अखिलमा लाग्न पाएको भए म त यस्तै हुन्थेँ होला भनेर अरूले प्रशंसा गर्ने प्रकृतिको तपाईँहरू हुनुपर्छ। म यो पनि शुभकामना दिन चाहन्छु। र अन्तिममा अब हामी हिजो त हामीले आजभोलि यस्तो गर्ने गर्छौँ, अलि पर गएर हामीले गर्थ्यौँ। यो एकतापछि यस्तो बनोस् कि तपाईँहरूले हेर्ने नजरियाले नै कलेज कलेजमा तपाईँहरूले हेर्ने नजरियाले नै कोही पनि अखिलको साथीमाथि कसैले हातपात गर्ने हिम्मत नगरोस्। तपाईँहरूलाई हातपात गर्ने कसैले हिम्मत गर्यो भने हामी बुढा भएका छैनौँ, तपाईँलाई साथ दिने फेरि पनि आउनेछौँ। तपाईँहरू शक्तिशाली भएर अगाडि बढ्नुहोला। यही शुभकामना तपाईँहरू बिचमा व्यक्त गर्दै मेरो आफ्नो भनाइहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद। लाल सलाम।